मुखमा हाल्नुहोस् है। ए सुन्नुहोस् है, यो त फर्स्ट सेकेन्ड हुन्छ, हामीले गिफ्ट पनि व्यवस्था गरेको छौँ है, पुरस्कार पनि छ। अब जित्ने कसले हार्ने कसले है। ल स्टार्ट गरौँ है। सबैजनाले अब यसो हेरेर मजाले अब के गर्ने हो, हुटिङ गर्ने हो कि चुप लाएर बस्ने हो कि ताली बजाउने हो कि के गर्ने हो गर्नुहोस् है, अड्किन पाइँदैन है। ल सुरु गरौँ। चक्लेट मुखमा हाल्ने अनि आफ्नो नाम भन्ने भन्नुपर्छ सर। चक्लेट मुखमा हाल्नुहोस्,
के भन्ने?
आफ्नो नाम। पहिला चक्लेट मुखमा हाल्ने, मुखमा राख्ने, निल्न पाइँदैन, चपाउन पनि पाइँदैन। अब कुना काप्चातिर कतातिर खाँद्ने हो मलाई थाहा छैन, त्यो खाँद्ने काम चाहिँ आफ्नो। ल सुरु गर्नु सर, एकदमै रेडी, 1 2 3 now start. सुरु गर्नु सर, सुरु गर्नु।
मेरो नाम नारायण हो।
मेरो नाम सुशीला रङ्ग। चक्लेट हाल्नु।
मेरो नाम नारायण हो।
मेरो नाम सुशीला रङ्ग।
मेरो नाम नारायण हो।
मेरो नाम सुशीला रङ्ग।
मेरो नाम नारायण हो। मेरो नाम नारायण।
मेरो नाम सुशीला रङ्ग।
मेरो नाम नारायण। मेरो नाम नारायण हो। मेरो नाम नारायण हो। मेरो नाम नारायण हो। मेरो नाम
सुशीला रङ्ग।
मेरो
मेरो नाम सुशीला रङ्ग। मेरो नाम सुशीला रङ्ग। मेरो नाम सुशीला रङ्ग। मेरो नाम सुशीला रङ्ग।
चक्लेट फाल्न पाइने छैन है, एउटा पनि चक्लेट फुकेर फाल्न पाइने छैन।
विनर भइसक्यो मान्छे।
अब कसले कतिवटा चक्लेट खानु भएछ गन्न बाँकी छ। नारायण सरले 29वटा चक्लेट खानुभएछ, जसलाई चक्लेट मनै पर्दैन थियो। सुशीला म्यामले कति खानुभएछ गर्नुहोस्? 14वटा खानुभएछ। चक्लेट मनपर्छ भनेर आउनेले 14वटा, चक्लेट मनै पर्दैन भन्नेले 29वटा चक्लेट खानुभएछ।
हस्, धन्यवाद, एकदमै रमाइलो भयो है। रमाइलो भयो कि भएन? अब चक्लेटकै गेम छ, अब फर्स्ट हुनेलाई त फेरि पुरस्कार दिन्छु भनेको थियो होइन। अब हाम्रो यस विद्यालयका प्रिन्सिपलज्यूले चाहिँ फर्स्ट हुने हाम्रो दाइलाई चाहिँ उहाँ गिफ्ट दिनुहुन्छ है चक्लेट। सबैले ताली बजाइदियो। अनि हाम्रो कोसिस गर्नुहुने म्यामलाई पनि एकदमै धेरै धेरै धन्यवाद। हाम्रो प्रिन्सिपल सरले चाहिँ उहाँलाई पनि पुरस्कार दिनुहुन्छ है। ल ताली बजाइदिनु। अब हजुरहरू बस्नुहोस् है, म उहाँहरूलाई प्रश्न गर्छु है, प्रश्न गर्छु। अब फर्स्ट टाइम मैले सोधेको थिएँ गुलियो कुरा मिठो हुन्छ कि हुँदैन भनेर, सबैजनाको जवाब के आएको थियो? हुन्छ। उहाँले चाहिँ पहिले हुँदैन भन्नुभएको थियो, उहाँलाई चाहिँ फेरि असाध्यै मिठो लाग्थ्यो अरे है। अब मैले हाम्रो यो खेलको चाहिँ विजेता हाम्रो दाइलाई सोध्छु मैले, दाइ फर्स्ट टाइम हजुरले मुखमा चक्लेट हालेर बोल्दाखेरि कस्तो फिल भएको थियो?
धेरै बोल्ने भएको थियो।
अनि अन्तिममा चाहिँ के भयो दाइ?
अन्तिममा तितो भयो।
अन्तिममा तितो भयो, अनि बिचमा नि?
बिचमा मिठो मिठो भएको थियो, अन्तिममा तितो भयो।
अनि बोल्दाखेरि चक्लेट हाल्दै बोल्दाखेरि नि?
हजुर,
चक्लेट हाल्दै बोल्दाखेरि त?
चक्लेट बोल्दाखेरि अलिक अप्ठ्यारो फिलिङ भएको थियो, धेरै गएको थियो, त्यही हो।
अनि हाम्रो दिदीलाई है त पहिलोचोटि चक्लेट बहुत मिठो लाग्छ भनेर आउनु भएको थियो होइन, अनि पहिलोचोटि चक्लेट खाँदाखेरि कस्तो भएको थियो?
पहिलोचोटि मिठो भएको थियो।
अन्तिमचोटि नि,
धेरै भएपछि तितो भयो।
अनि बिचबिचमा त्यो चक्लेट हाल्दै त्यो आफ्नो नाम भन्दै गर्दा चाहिँ कस्तो महसुस भएको थियो?
अप्ठ्यारो।
हस्, धन्यवाद उहाँहरूलाई। उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद गर्नको लागि सबैजनाले ताली बजाइदियो। अनि त्यसपछि उहाँहरूलाई चाहिँ आफ्नो ठाउँमा गएर बसिदिनु हुन अनुरोध गर्दछु। यहाँ कोही हुनुहुन्छ? यो खेलले भन्न खोजेको कुरा के थियो? कोही हुनुहुन्छ? यो खेल हामीले खेल्यौँ, यो खेलले भन्न खोजेको अर्थ कुरा के थियो मलाई एकचोटि कसैले भनिदिनुहोस् न उठेर प्लिज। मैले हजुरहरूलाई एकदमै रिक्वेस्ट गरेँ, एकजनाले भनिदिनुहोस् न यो खेलले भन्न खोजेको कुरा के थियो। रमाइलो पनि धेरै भयो, हामी हाँस्यौँ पनि।
बच्चाहरूलाई चाहिँ मिठो लाग्यो भन्दैमा जबरजस्ती धेरै कुराहरू खुवाउनु हुँदैन भन्ने।
बच्चाहरूलाई मिठो लाग्यो भन्दैमा जबरजस्ती धेरै कुरा खुवाउनु हुँदैन भन्ने कुरा आयो। अरू सर म्यामहरू अरू को हुनुहुन्छ?
जे कुरा पनि ठिक्क मात्रै नि राम्रो हुन्छ, त्योभन्दा बढी अब लोड बच्चाहरूलाई नि कुनै कुराको लोड अब पढाइमै पनि हामीले ठिक्क रूपमा पढायौँ भने त्यो राम्रो हुन्छ। र अब बढीभन्दा बढी उनीहरूलाई प्रेसर दिन खोज्यौँ भने त्यसले चाहिँ तितोको रूपमा लिन सक्छ या त्यसले कुनै विकराल रूप लिन सक्छ या भोलि बच्चाहरूलाई मानसिक त्यसको असर या नराम्रो कुरो केही पर्न सक्छ भन्ने चाहिँ हो कि भन्ने मेरो चाहिँ मनसाय छ एउटा।
हस्, एकदमै धेरै धेरै धन्यवाद दिदीलाई। अनि हाम्रो यहाँ दाइले पनि राम्रो कुरा ल्याउनु भएको थियो, यो खानासँग पनि हामी जोड्न सक्छौँ। बच्चाहरूले धेरै जङ्क फुडहरू, यहाँ अघि मैले देखेँ एकजना दाइले चाहिँ चाउचाउ किनेर खल्तीमा हालिदिनु भएको थियो नानीलाई। म गेटबाट भित्र छिर्दै गर्दाखेरि मलाई एउटा कस्तो नराम्रो लाग्यो भने, हामी जङ्क फुड पत्रु खाना भन्छौँ त्यसलाई नेपालीमा, त्यो खाना हुँदैन है भन्छौँ हामी, तर फेरि हामीलाई अल्छी लाग्छ घरबाट खाजा बनाएर पठाइदिनको लागि। अनि हामी चाउचाउ अनि चिज बल, कुरकुरे, चिप्स यस्ता खानेकुराहरू चाहिँ हामीले पठाइरहेको हुन्छौँ खाजा। यो सही हो त? सही हो त? होइन नि है। त्यही भएर हामीले घरबाट पनि सुरुवात गरौँ कि अब चाउचाउ अनि यो चिप्सहरू, लेजहरू, कुरकुरेहरू खाजा हुँदैन। अनि स्कुलले पनि त्यसलाई अलिकति टाइट गरौँ। त्यो त्यही म हजुर, स्कुलले पनि जङ्क फुडहरूलाई चाहिँ बाहिरबाट, गेटबाट बाहिरबाट बरु एउटा डस्टबिन राखिदिने। जतिजनाले जङ्क फुड ल्याउनु भएको छ त्यो जङ्क फुड त्यो बाहिरै डस्टबिनमै हाल्न लगायो भने, आज एक दिन हाल्न लगायो भने भोलिदेखि त्यो बच्चाले ल्याउँदैन है। अनि हामी अभिभावकले पनि सोच्नु पर्यो, हामीले जङ्क फुड पठाउनु हुन्न है, बरु कमसेकम बरु दाल र भात हालेर पठाइदिनुहोस्, टिफिनमा पठाइदिनुहोस् होइन, बरु अरू खानेकुरा पठाइदिनुहोस्, तर यस्तो चाउचाउ, चुइङगम, तितौरा बच्चाहरूलाई असाध्यै मनपर्छ यस्तो खानेकुराहरू, यस्तो नपठाइदिउँ। अब सकेसम्म कोसिस त गर्ने हो नि, होइन र? हो। अब यहाँ के अरे हाम्रो अन्तिममा एकजना दिदीले भन्नुभएको थियो, के अरे मिठो जुन हुन्छ नि गुलियो पनि धेरै खायो भने तितो हुन्छ, त्यसले हामीलाई फाइदा गर्दैन। पढ्नु पनि धेरै राम्रो कुरा हो, लेख्नु धेरै राम्रो कुरा हो, तर त्यो कसरी गर्ने भन्ने कुरामा फरक हुन्छ। 24 घन्टा रटाउँदाखेरि जुन कुरालाई पनि के हुन्छ, गाह्रो हुन्छ के। अब 24 घन्टा पढाएछ पढाएछ पढाएछ, खोइ त बच्चालाई रेस्ट खोइ, रेस्ट खोइ त अहिलेको बच्चाहरूलाई छैन, रेस्ट छैन, छैन। अनि हामीले चाहिँ मिसहरूलाई यो कुरा भन्यौँ भने मिसहरूले के भन्नुहुन्छ, होमवर्क पठाएन भने अभिभावकहरूले फोनको घन्टी हान्न थाल्नुहुन्छ भन्नुहुन्छ। म हजुरहरूलाई एउटा के रिक्वेस्ट गर्छु भने होमवर्क नपठाउने होइन, होमवर्क नगर्ने होइन, क्लासवर्क पनि गर्नुपर्छ, होमवर्क पनि गर्नुपर्छ, पढ्नु पनि पर्छ, लेख्नु पनि पर्छ। पढेन लेखेन भने नेपालको शिक्षा नीति अनुसार चल्न सकिँदैन, एकदमै राम्रो कुरा हो। तर त्यो कति गर्ने भन्ने कुरा त हामीले सोच्नु पर्यो नि, हो कि भन्नुहोस् त? तपाईँ हामी अभिभावकले, आमा बुवाले पनि सोच्न सक्दैनौँ, माया गर्न सक्दैनौँ भने त्यो बच्चालाई कसले माया गर्छ भन्नुहोस् त? कसले गर्छ? हामी टिचरले बुझेनौँ त्यो कुरा, बुझेनौँ भने हाम्रो बच्चालाई बुझ्ने को छ त ल भन्नुहोस् त? कतिपय बच्चाहरू फ्रस्ट्रेसनमा गएर आत्महत्या गरेकोसम्म रेकर्ड तपाईँहरूले सुनिराख्नु भएको होला, हो किन? घरमा भनेको छ 90 ओभर 95 ओभर पर्सेन्टेज लिएर आउनुपर्छ, बच्चाको क्यापेसिटी त्यो छैन। गर्ने के? सुसाइड। गर्ने के? घरबाट भाग्ने। गर्ने के? कुलतमा फस्ने। हो किन भन्नुहोस् त? कतै हाम्रो जबरजस्तीको कारणले गर्दाखेरि बच्चाहरूमा त्यो फ्रस्ट्रेसन भएको त होइन।
दिनुपर्छ कि ए आज चाहिँ स्कुलमा नानीहरूले एक्स्ट्रा गर्नुभएको रहेछ है, नयाँ कुरा सिक्नु भएको रहेछ, त्यही भएर म्यामहरूले होमवर्क दिन भ्याउनु भएन छ भन्ने कुरा हजुरहरूले बुझिदिनु पर्यो हो। अनि विद्यालयले बोलाएको बेलामा यसै गरी उपस्थित हुनु पर्यो, आफ्नो कुराहरू भन्नु पर्यो। अनि मलाई एउटा कुरा भन्न मन लाग्यो चाहिँ, ट्रेनिङको सायद पहिलो दिन होला, ट्रेनिङ हलमा हामी काम गरिरहेका थियौँ। एकजना अब को मैले त चिनेको छैन, उहाँले के भन्नुभयो, अलिकति मलाई चाहिँ मन परेन त्यो भाषा है। त्यही भएर बच्चाहरूको अगाडि कसैको बारेमा नराम्रो नबोलिदिनु होला। किनभने जस्तै कुनै टिचरलाई आज मम्मी बाबा मलाई आज यो टिचरले मलाई यो यस्तो गाली गर्नुभयो, मलाई पिट्नुभयो भन्नु भने ए त्यो फलानीले पख त्यसलाई मैले जानेको छु, पख है बाबु म भोलि गएर म त्यो मिसलाई म यस्तो गाली गर्छु। तपाईँहरूले त्यो भनिदिनु भयो भने भोलिदेखि त्यो बच्चाले त्यो मिस, त्यो सर, त्यो स्कुललाई रेस्पेक्ट गर्न छोड्छ, उसले सम्मान गर्न छोड्छ। भनेपछि तपाईँहरूले यो सुवेनिरलाई विश्वास गरेर पठाउनुहुन्छ, यहाँको टिचर्सलाई विश्वास गरेर पठाउनुहुन्छ भने त्यो स्कुललाई र त्यो टिचर्सलाई पनि त सम्मान गर्न सिकाउनु पर्यो नि, हो कि होइन भन्नुहोस् त? हो नि, हो कि होइन? म एकदमै माफी चाहन्छु एउटा कुरामा, मैले भोगेको एउटा कुरा म हजुरहरूलाई भन्छु। म र मेरो आन्टी हामी पसलमा केही कुराहरू किन्न गएको थियौँ। अनि त्यतिखेर चाहिँ यो तराईको यो फोरम जुन लोकतान्त्रिक पार्टीको भर्खर भर्खर सुरुवात भएको थियो। अनि त्यतिखेर चाहिँ मैले अघि नै भनिसकेँ, मैले माफी माग्छु है कसैलाई यहाँ केही पऱ्यो भने। अनि त्यसपछि अब मधेसी मुलुकमा बस्ने हाम्रो नेपाली दाजुभाइहरूलाई चाहिँ फोरम भन्ने चलन थियो त्यतिखेर होइन। अनि त्यसपछि उहाँले के भन्नुभयो भने पसलमा जानुभयो, हाम्रो तराईको दाजुभाइ हुनुहुन्थ्यो, अनि ओइ फोरम यो तनाको कति भन् त भन्नुभयो। अनि उहाँले कुरा गर्नुभयो, बार्गेनिङ भयो, ओइ फोरम तेरो टाउको फोरम भन्नुभयो त्यो आन्टीले। त्यो आन्टीको बच्चा त्यहीँ थियो। अनि भोलिपल्ट जब बच्चा स्कुलमा गयो, अनि स्कुलमा थियो, स्कुलमा पनि तराईकै साथीहरू हुँदो रहेछ उहाँको, के कुरामा डिस्कस पऱ्यो उहाँ बच्चाको मलाई थाहा छैन। अनि उहाँले के भन्नुभएछ भने ओइ फोरम तेरो टाउको फोरम भनेर पेन्सिलले टाउकोमा पनि हान्नुभएछ क्या। त्यसपछि त्यो कुरा यति ठुलो इस्यु बन्यो, हेर्नुहोस् ल, हेर्नुहोस् त, त्यो कुरा कसले सिकाएको थियो? टिचरले सिकाएको थियो? स्कुलले सिकाएको थियो? थिएन नि। हो, अभिभावकले थियो नि। तर अभिभावकले डाइरेक्ट सिकाएको होइन नि त्यो कुरा फेरि, हो र? मेरो छोरा मेरो छोरी, तपाईँले त्यो फोरमलाई चाहिँ ओइ फोरम तेरो टाउको फोरम भन्नुपर्छ है, पेन्सिल हान्नुपर्छ है भनेर भनेको थियौँ त हामीले? थिएन। हाम्रो व्यवहारले, हाम्रो बोलीले त्यो बच्चाले सिकिसक्यो, हामीलाई थाहा छैन कि। भनेपछि कतै यस्तो कुराहरूमा हामीले गल्ती त गरेको छैनौँ, हो, हामीले त्यो बच्चाले अनि मेरो म त फोरममै हुनुहुन्थ्यो, के भयो भने मैले अघि नै भनिसकेँ, मैले माफी माग्छु है, कतिपय कुराहरू मैले भन्नुपर्ने आउँछ होइन। एकजना बाबले के भन्नुभयो भने नानीहरू रुँदै आइरहेको रहेछ, अनि त्यसपछि ओइ तँ किन रुँदै आइस, तँ दौडको छोरी, तँ रुवाएर आउनुमा हो, तँ रुवाएर आउनुमा हो, गएर तैँले तैँले तँलाई पिटेको थिएँ, त्यसलाई रुवाएर आइज, त्यसलाई पिटेर आइज भन्नुभयो। यत्रो छोरी 4 वर्षको बच्चा डराइरहेछ, रोइरहेछ। घर फर्क्यौँ, बाबाले दौडको छोरी होस् तैँले पिटेर कायम होइन, पिटेर आउनुपर्छ भन्नुभएछ। जाउँ, उसको क्यापेसिटी छैन, अब गर्ने के त्यो बच्चाले? गयो बच्चा फर्क्यो, अब के गर्यो मलाई थाहा छैन, पिटेर आयो कि त्यतिकै फर्क्यो त्यो मलाई थाहा छैन। हामीले यस्तो यस्तो लेसन कतै झुक्केर चाहिँ सिकाएको छैनौँ भन्ने कुरा तपाईँहरूलाई आज हामीले यसो झकझक्याउन खोजेको मात्रै हो यो कुरा। अनि छ नि घरमा पाहुना आउनुहुन्छ होइन, अनि त्यसपछि हामीलाई डिस्टर्ब हुन्छ, बच्चाहरू नजिक गएर तेरो काम छैन यहाँ भन्छ। अनि भनेपछि अलिक ठुलो हुन्छ त्यो बच्चा, यसलाई त घरमा मान्छे आयो नमस्ते नमस्ते भन्ने कुरा थाहा छैन भनेर हान्नु पर्यो होला भन्ने सोच्छ।
नमस्ते।
अनि सानोदेखि चाहिँ छेउमा पर्न नदिनु, अनि ठुलो भएपछि छेउमा आएन भनेर कराउनु पाइन्छ? पाइँदैन। पाइन्छ र? पाइँदैन। त्यो कुरा त सानैदेखि सिकाउनु पर्यो नि, हो कि होइन भन्नु न? होइन नि। मैले भनेको कुरा ठिक छ? त्यसो भए अर्को गेम खेलौँ, खेलौँ है त। ल अब एकजना म्यामहरू आइदिनुहोस् न, जो आए पनि हुन्छ, एकजना आइदिनुहोस् न, एकजना। खोइ त हामी गर्न सक्छौँ भन्नुभएको। अनि छोरा छोरीहरूले मैले यति मात्रै गर्न सक्ने भन्न पाइन्छ? ल छिटो आऊ।
यिनीहरू ज्ञानी भयो भने धेरै पठाइदिन्छ होइन।
उचालेर देखाइदिनुहोस् न एकचोटि, कसरी उचाल्ने हो मलाई थाहा छैन। उचाल्न सक्नुहुन्छ कि सक्नुहुन्न त्यो पनि मलाई थाहा छैन है, तर कोसिस चाहिँ गर्नुपर्छ, कोसिस गरिदिनुहोस्। कान्छी औँलाले अब कसरी उचाल्ने हो? सक्नुभयो त? सक्नु भएन। अब अर्कोलाई बोलाउनु पर्यो है, अर्कोलाई बोलाउँ है। अब एकजना आइदिनुहोस् न, यतापट्टिबाट आइदिनुहोस् त, यतापट्टिबाट। समान सहभागिता है, यतापट्टिको मात्रै बढी भयो। ल आइदिनुहोस् त। खोइ त, मैले अघि नै भनिसकेँ हाम्रो नानी बाबुहरूले हेरिरहेछन्। ल धन्यवाद, उहाँलाई पनि स्वागत गरौँ। अब चाहिँ दुईजनाले, अब दुईजना भएर है, दुईजनाले ल अब यतापट्टिबाट अब कान्छी औँला होइन, यो नि गर्नु पाइन्छ है। ल उचाल्नुहोस् त, लडाउन पाइँदैन, एउटा मात्रै हात, एउटा मात्रै हात उचाल्नुहोस्। राम्रोसँगै उचाल्नु भएन, धर्मर धर्मर भयो। अब अर्को साथीलाई बोलाउँ, पर्दैन। ल गरौँ त, गरौँ त। हल्लियो भएन, हल्लिन पनि पाइँदैन थियो, पाइँदैन थियो। ल अब अर्को साथी आउनुहोस् त, एकजना अर्को साथी खोइ त। ल धन्यवाद, उहाँलाई पनि ताली बजाउँ। ल ल अब कसरी हो मिलाउने है, एकैपट्टिबाट हो कि तिनतिरबाट हो कि कसरी हो? ल हजुरले भन्नु, तिनजनाले ल उचालौँ। ल ताली बजाइदिनु। ल अब मैले उहाँलाई प्रश्न गर्छु है सुरुमा है। सुरुमा मैले हजुरलाई कान्छी औँला मात्रै भनेको थिएँ है, सक्नुभयो कि सक्नु भएन, कस्तो अनुभव भयो एकचोटि हाम्रो सबैजना यहाँ हुनु। सक्दिनँ मैले, ठिकै त हो नि, ठिकै त हो नि त्यो पनि है। अनि हाम्रो यता म्याम आउनुभयो है, अब दुईजना हुनुभयो, अब उहाँलाई चाहिँ कस्तो महसुस भयो दुईजना हुँदाखेरि चाहिँ उचाल्दाखेरि?
मलाई चाहिँ दुईजना भएपछि चाहिँ जुरुक्कै उचाल्न सक्छु जस्तो लाग्यो, तर हल्लिन्छ भन्नुभयो होइन, उचाल्न चाहिँ उचाल्यो।
उचाल्न चाहिँ उचाल्नु भएको थियो, तर के भएको थियो, हल्ल्या थियो होइन, हल्ल्या थियो नि त, हल्लिन पाउनुहुन्न थियो क्या। अब हाम्रो यहाँ फेरि एकजना म्याम आउनुभयो, उहाँ आएपछि चाहिँ के भयो, जुरुक्कै भएको थियो। अब उहाँलाई चाहिँ कस्तो भएको थियो एकचोटि सोधौँ है।
म आएपछि चाहिँ के अरे तिनजना भएर हातमा हात राखेर उचाल्न सकिन्छ कि नहल्लाइकन
सक्नु पनि भएको थियो हो कि होइन? ल उहाँलाई ताली बजाइदिउँ ल एकचोटि। तपाईँलाई चाहिँ कस्तो महसुस भएको थियो?
मलाई त लडाइदिन्छन् जस्तो डर लाग्यो।
अनि त्यसपछि
भाउजूले कहाँबाट सक्नु भएन, तिनजनाले त बल्ल बल्ल उचाल्नु भयो।
फुत्तै भएको कि जस्तो लागेको थियो।
यहाँ खसालेर खप्पर फुटाइदिनु हो कि जस्तो लाग्यो।
ल हेर्नुहोस् है, उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद को लागि ताली बजाइदिउँ। ल अनि हजुरहरूलाई धेरै धेरै धन्यवाद, आफ्नो ठाउँमा गएर बसिदिनुहोस् है त। अब मैले सोध्छु ल प्रश्न, आज त प्रश्नको प्रश्न, प्रश्नको प्रश्न, बच्चाहरूले त जाँचको जाँच, जाँचको जाँच, पढको पढ, आज चाहिँ एक दिन है हामीलाई चाहिँ। अब मैले फेरि प्रश्न गरेँ, अब कताबाट गरौँ, यतैबाट गरौँ। के भन्न खोजेको होला यो गेमले, यो खेलले के भन्न खोजेको थियो होला? माइक्रोफोन कता छ? यता मजाले भनिदिनुहोस् है आज, मजाले। यता
हामीले बच्चाहरूलाई पढ पढ भन्छौँ, तर सबै धेरै विषयहरू हुन्छ, धेरै पढ्न नसकेको हो कि जस्तो लाग्यो मलाई चाहिँ।
हस्, धन्यवाद उहाँलाई एकदमै विचारको लागि धन्यवाद। ल ताली बजाइदिउँ। अरू कोही हुनुहुन्छ? अरू
हामीले चाहिँ कुनै पनि कार्य चाहिँ समूहमा मिलेर गऱ्यौँ भने राम्रोसँग गर्न सक्छौँ। त्यसलाई अब बच्चाहरूलाई पनि त्यही अनुसारको, जस्तो अब एकजनाले कान्छी औँलाले उठाउनु खोज्नुभयो, उहाँले लेग पनि चलाउन सक्नु भएन, अर्कोजना आउनुभयो, अर्कोजना आइसकेपछि धर्म धर्म गरेर भए पनि उठाउन सक्नुभयो, फेरि अर्कोजना आइसकेपछि तिनजनाले एकदमै राम्रोसँग उठाउन सक्नुभयो। अनि हामीले पनि यसै गरी चाहिँ बच्चाहरूलाई समूहमा मिलेर कुनै
हस्, धन्यवाद। अरू कोही हुनुहुन्छ यतापट्टिबाट? यता पनि यसो विचार राखौँ न है, विचार राखौँ न यतापट्टिबाट पनि। लौ त, लौ त, हाम्रो आमा दिदी बहिनीहरू विचार राखौँ त आज। कोही हुनुहुन्छ? ए ल, हाम्रो सरले के भन्दै हुनुहुन्छ है त?
मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि एकजनाले केही पनि हुँदैन, तर व्यक्ति व्यक्ति मिलेर गऱ्यो भने जे चिज पनि सक्सेस हुन्छ।
एकदमै स्योर स्योर, एकदमै धन्यवाद ल विचारको लागि। ल त ताली बजाइदिनु। यहाँ बस्ने को थियो थाहा छ? बच्चा। यहाँ बस्ने को थियो? बच्चा थियो, त्यो जुन चाहिँ हाम्रो नानी बाबुहरू हुनुहुन्थ्यो है। यहाँ पहिलोचोटि आउने को थियो थाहा छ? टिचर। टिचर हुनुहुन्थ्यो। उहाँले आफ्नो भरपुर कोसिस गर्नुभयो तर सक्नु भएन। दोस्रोचोटि को आउनुभयो यहाँ थाहा छ? विद्यालय प्रशासन आयो, विद्यालय व्यवस्थापन समिति, विद्यालय प्रशासन होइन, त्यो आयो। उचाल्न सकियो अलिअलि होइन त दिदी? तर हल्लियो है, हल्लियो कि हल्लिएन? धुरमुर भयो नि। अनि यहाँ बस्ने बच्चालाई चाहिँ के महसुस भएको थियो अरे? कतै खप्पर फुटाइदिन्छन् कि, भागौँ भागौँ कि, डर लागिरहेको थियो, किनभने विश्वास त्यति धेरै भएन। जब आउनुभयो, यता पछाडिबाट आउनुभएको थियो उहाँ, जब उठाउनुभयो, अन्तिममा को आउनुभयो? अभिभावक आउनुभयो। यहाँ को थियो? शिक्षक। यहाँ को थियो? प्रशासन। यहाँ को थियो? अभिभावक। अब तिनजनाले एकैसाथ उचाल्दा त्यो बच्चा के भयो? माथि गयो कि गएन? भनेपछि विद्यालय, अभिभावक अनि त्यसपछि शिक्षक, हामी तिनजना मिलेर यहाँ जति पनि नानी बाबुहरू हेरिराख्नु भएको छ उहाँलाई माथि उचाल्ने काम कसको रहेछ त? हामी तिनजनाको हो किन भन्नुहोस् त? हो नि। यस्तो कार्यक्रमहरू अर्गनाइज गरिराख्नुको कारण, विद्यालयले तपाईँलाई समय समयमा बोलाइराख्नुको कारण यही हो कि कतै तपाईँको बच्चा धुरमुरेर लड्न त लागेको छैन, कतै शिक्षकको कमी कमजोरी पो छ कि, कतै प्रशासनको कमी कमजोरी पो छ कि, कतै अभिभावकको कमी कमजोरी पो छ कि, यो तिन कुरालाई चाहिँ हामीले बसेर मोही पार्न जाने छ नि होइन? हो, यही हो, मोथेको हो कि त्यो मोथेको के हुने काम हो, त्यस्तै हो यो। हामी छलफल गर्छौँ अनि हामी चाहिँ यहाँ रिजल्ट